काठमाडौँ उपत्यकाको उत्तरी भागमा शिवपुरी पहाडको काखमा रहेको यो विशाल मूर्ति हो बुढानिलकण्ठको। विश्वमै अद्वितीय मानिएको यो मूर्ति खुल्ला आकाशमुनि जलाशयमा रहेको छ। शालिग्राममा निर्माण गरिएको गाढा कालो चार हात भएको भगवान विष्णुको यो मूर्ति जलाशयमा शेषनागको शय्यामाथि शयन गरिएको अवस्थामा देख्न सकिन्छ। विष्णुको शिरमा 11वटा नागका फणाहरू छन् भने निधारको माथिल्लो भागमा बुद्ध र भैरवको मूर्ति कुदिएका छन्। त्यसैगरी शिरतर्फ शालग्राम राखी पीताम्बरले छोपिएको छ। यस मूर्तिलाई हरिहरको मूर्ति पनि भनिन्छ। मूर्तिको चारैतिर शिलास्तम्भहरू छन्, त्यसैमा पीताम्बर टाँगिएका छन्। जलाशयको वरिपरि पर्खाल लगाइएको छ भने पूजाआजा गर्न भक्तजन प्रवेशका लागि दक्षिण र उत्तरतर्फ प्रवेशद्वार बनाइएको छ। वरिपरि अन्य देवीदेवताका मूर्तिहरू, शिवलिङ्गका साथै सत्तल, पाटी, यज्ञशाला र होमकुण्डहरू पनि रहेका छन्। भगवान बुढानिलकण्ठको मूर्ति निकै पुरानो हो। यो कुन समयमा कसले बनाएको भन्ने यकिन थाहा नभए पनि यसबारे केही किंवदन्तीहरू रहेका छन्।
यो चाहिँ द्वापर युगको मूर्ति भनेर भन्ने चलन छ। अब पहिला द्वापर युगमा चाहिँ यहाँ एकजना चित्रकेतु नाम गरेको राजा हुनुहुन्थ्यो। शिवपुरी नाम गरेको सहर थियो। अनि ती राजा चाहिँ धर्मात्मा हुनुहुन्थ्यो। उहाँ चाहिँ बद्री केदार जानुहुन्थ्यो प्राय यो शुभ तिथिहरू, पूर्णिमा, एकादशी यस्तो तिथिहरूमा जाने। अनि उहाँ गएर आएर मात्रै उहाँले अन्न ग्रहण गर्ने गर्नुहुन्थ्यो, पुष्प विमानबाट जानुहुन्थ्यो। अनि राजा वृद्ध हुनुभयो। अनि काशी र बद्री यानि कि शिव र विष्णुलाई उहाँले भन्नुभयो, म बुढो भएँ, म यहाँ आउन नसक्ने भएँ, अब हजुरहरू दुइटैको प्रतीकका रूपमा मेरो राज्यमा आएर हजुरहरू बस्दिन पर्यो भन्नुभयो। अनि सोही अनुसार काशी र बद्रीबाट उहाँ बिदा भएर आउनुभयो। अनि यहाँ आउँदाखेरि यहाँ उहाँले भीमसेनलाई यो शिला बोक्न लगाउनु भयो, विश्वकर्मालाई तयार गर्न लगाउनु भयो। एकै रातमा यो मूर्ति तयार गरियो भनेर लेखिएको छ। अनि अब राजाले चाहिँ अनि अब यहीँ दर्शन गरेर भोजन सोजन गर्न थाल्नुभयो।
देवमाला वंशावलीमा राजा श्रीसदेवले बुढानिलकण्ठको स्थापना गरेका हुन् भन्ने कुरा उल्लेख गरिएको भए पनि यो जमिन मुनिबाट उत्खनन गरिएको वा कुनै शिल्पीद्वारा बनाउन लगाइएको भन्ने कुरा उल्लेख गरिएको छैन। प्राचीन कालमा समुद्र मन्थन गर्दा बहुमूल्य रत्नहरू र अमृत सँगसँगै कालाकुट विष पनि अगाडि पर्न आएकोले देवता र असुरबीच कोलाहल मचियो। भगवान शिवले कोलाहल साम्य पार्न विष पान गर्नुभयो, तर उक्त विष निल्न उपयुक्त नभएकोले आफ्नो घाँटीमा अड्काएर राख्नुभयो। विषको प्रभावले घाँटी निलो भयो, त्यसैले उहाँलाई नीलकण्ठ भनियो। बुढा शब्द आदरार्थी भएकोले पूजनीय अर्थमा नीलकण्ठको अगाडि बुढा शब्द राखिएको भन्ने मान्यता रहेको छ। तर यो मूर्ति भगवान विष्णुको हो भन्ने विश्वास गरिन्छ, किनकि मूर्ति चतुर्भुज नारायणको भएको प्रष्ट देख्न सकिन्छ। बुढानिलकण्ठ नामाकरणको विषयमा अर्को पनि किंवदन्ती रहेको छ।
अब समय व्यतीत हुँदै गयो, द्वापर युगको अन्त्य भयो, कलियुग प्रारम्भ भयो। कलियुगमा चाहिँ यो काठमाडौँ उपत्यका जलै जल थियो। चोबाराबाट मञ्जुश्रीले जल फालिसकेपछि यहाँ बस्ती बस्न योग्य ठाउँ भयो। अनि यहाँ चाहिँ एकजना किसान नीलकण्ठ नाम गरेको एकजना वृद्धको खेत थियो यो चाहिँ। अनि त्यो सबै गाउँलेहरूले चाहिँ यहाँ भगवान्भन्दा माथि ल्याएर धान चुट्ने गर्दा रहेछन्। अनि यहाँ चुट्यो भने चाहिँ लगभग डबल हुने, दोगुणा हुने। त्यस्तो भइसकेपछि अनि ती किसानले विचार गरे यो ठाउँमा मात्रै यस्तो शक्ति किन, त्यस कारणले यहाँ केही विशेष शक्ति छ कि हेर्नु पर्यो भन्ने यस्तो विचार गरेर खनेर हेरे। खनेर हेर्दा खन्दा खन्दा भगवान्को यहाँ नाक तासिएको छ, नाकबाट रगत आयो, हातको बुढ्यौला तासिएको छ, खुट्टा काटिएको छ, त्यहाँबाट रगत आइसकेपछि किसान चिन्तित भए। अनि यस्तो के रहेछ यहाँ, मैले खन्न नआउने रहेछ क्यार, मैले नराम्रो काम गरेछु भन्ने यस्तो विचार गरे। अनि समय व्यतीत हुँदै गयो, उनी घर गए, रात्रिमा सुतेका थिए। अनि भगवान्ले भन्नुभयो, म प्रकट हुनको लागि नै खन्ने प्रेरणा मैले तिमीलाई दिएको हुँ, अब तिमीले चाहिँ भोलि सबैलाई बोलाएर यो मूर्तिलाई निकाल। यहाँ दर्शन गर्दा चाहिँ काशी र बद्रीमा दर्शन गर्दा जति पुण्य प्राप्ति हुन्छ, यो काशी र बद्री यानि कि शिव र विष्णुको दुइटैको मूर्ति हुँ म। काशी र बद्रीमा दर्शन गर्दा जति पुण्य हुन्छ त्यति नै पुण्य यहाँ दर्शन गर्दा हुन्छ। अनि अब यहाँ चाहिँ दर्शन गर्दा सन्तान नहुनेलाई सन्तान हुन्छ, धन सम्पत्ति नहुनेलाई धन सम्पत्ति हुन्छ, रोगहरू नाश होस् भनेर कसैले दर्शन गर्छ भने रोगहरू नाश हुन्छ, सुखै सुख हुन्छ, आनन्दै आनन्द हुन्छ। यो कुरा तिमीले सबैलाई भनिदेऊ। र यहाँ चाहिँ ब्राह्मण कुमारहरूबाट 16 वर्षभन्दा मुनिका बटुकहरूबाट मात्र पूजा गराऊ, किन भन्दा तिनीहरू चाहिँ भगवानको शेषमा चढेर पूजा गर्नुपर्ने हुँदा ठुलाले पूजा गर्दाखेरि चाहिँ क्षमा दिन भगवान्ले सक्नुहुन्न, बच्चालाई क्षमा दिनुहुन्छ। त्यस कारणले सानो बच्चाहरूबाट मात्रै पूजा गराऊ भनेर यो षोडशोपचार पूजा विधि पनि उहाँलाई भनिदिनु भयो। अनि तिम्रै नामबाट तिम्रो नाम नीलकण्ठ छ, तिमी वृद्ध छौ, वृद्ध नीलकण्ठ यानि कि बुढानिलकण्ठ नामले तिमी चाहिँ यहाँ चाहिँ यो मूर्तिलाई प्रचार गर भनेर भगवान्ले भन्नुभयो। सोही अनुसार यहाँ वृद्ध नीलकण्ठ, बुढानिलकण्ठ नामले परिचित छ। अब नीलकण्ठ भन्ने नाम चाहिँ साधारण भगवान शिवजीको मानिन्छ। नाम चाहिँ शिवजीको छ तर मूर्ति भगवान विष्णुको छ। त्यस कारणले यो हरिहर स्वरूप भनेर हामी भन्न सक्छौँ। शिव र विष्णु दुइटैको स्वरूपमा हामीले यहाँ भगवानलाई पूजा अर्चना गर्छौँ। त्यही परम्परा अनुसार अहिले पनि भगवानलाई हामीले पूजा अर्चना गर्ने हुन्छ। र यहाँ पूजा अर्चना गर्दा सबै अरिष्ट शान्ति हुने, सुख शान्ति हुने, यो लोकमा सुखै सुख, परलोकमा भगवान प्राप्ति हुने, यो हाम्रो सामान्य विधि विधान यही नै रहिआएको छ।
बुढानिलकण्ठ मन्दिरमा कार्तिक शुक्ल एकादशीमा ठूलो मेला लाग्दछ। त्यसैगरी वैशाख 1 गते बागद्वारबाट जल ल्याई चढाउने गरिन्छ र उक्त दिन पनि यहाँ मेला लाग्दछ। पशुपतिनाथको दर्शन गरेपछि बुढानिलकण्ठको दर्शन गरी तीर्थयात्रा पूरा भएको मानिन्छ। तथापि अन्य समयमा पनि यहाँ भक्तजनको भीड लाग्ने गर्दछ। राजा प्रताप मल्लले हनुमान ढोकाबाट बुढानिलकण्ठसम्म जान टाढा र गाह्रो हुने भएर दरबारभित्रै नीलकण्ठको मूर्ति बनाउन लगाएको थाहा पाएर भगवान विष्णु रिसाएर उनलाई सपनामा तिमी र तिम्रा सन्ततिले कहिल्यै मेरो दर्शन नगर्नु, दर्शन गरेमा मृत्यु हुनेछ भन्ने श्राप दिएकोले त्यसपछिका कुनै राजाले बुढानिलकण्ठको दर्शन नगरेको भनाइ छ। राजा महाराजाले दर्शन नगर्ने सम्बन्धमा बुढानिलकण्ठ गुरुकुलका प्राचार्य भने यसो भन्नुहुन्छ।
परिवारको कुरा चाहिँ के छ भने राजाहरू चाहिँ अलि पाप कर्महरू बढी गर्छन् भन्ने हिसाबले भगवान्ले चाहिँ के अरे तिनीहरूलाई वर्जित गर्नुभएको। अब प्रताप मल्लले चाहिँ के हुँदो रहेछ एकचोटि जाउँ त भनेर आउनुभएको हात्तीमा चढेर हात्ती घोडामा आइसकेपछि हात्ती चाहिँ नउक्लिसकेपछि उहाँले घोडा मगाएर फेरि आउनुभयो। आइसकेपछि यहाँ 12वटा टाउका भएका फणी भन्छ जसलाई, फणी भएका नागहरू थिए। प्रताप मल्ललाई रोक्नको लागि भगवान्ले एउटा नागलाई चाहिँ उता नागथान मुनि हामी अहिले पनि देख्न सक्छौँ, त्यहाँ पठाइदिनु भयो। पठाइसकेपछि अनि अब प्रताप मल्ल आउनुभयो। अनि प्रताप मल्ल त्यहाँ ओर्लिँदाखेरि घोडाबाट ओर्लिँदा के गर्नुभयो, सबै नागले डख्न गए, नागै नाग देख्नुभयो सबैतिर, ओहो यहाँ नसकिने रहेछ भनेर अनि उहाँ भागेर तलतिर जानुभयो।
त्यसपछि राजा परिवार
अनि त्यस्तै मूर्ति बनाऊ भनेर प्रताप मल्ललाई भगवान् त्यो प्रताप मल्लले त्यहाँ सेनाहरूलाई लगाएर बालाजुमा चाहिँ यस्तै प्रकारको मूर्ति त्यहाँ तयार गर्न लाउनु भएको प्रताप मल्लको पालामा भन्ने छ। अनि पछि पनि राजाहरू आउने प्रयास गरेनन्, किन भन्दा यहाँ आउँदाखेरि राजाहरूलाई चाहिँ दर्शन नगर्नु भनेर भगवान्ले सपना भन्नुभएको प्रताप मल्ललाई भन्नुभएको र त्यहाँभन्दा यताका राजाहरू आएको छैन।
यहाँ 16 वर्ष मुनिका बटुकहरूबाट मात्र नित्य पूजा गर्ने चलन रहिआएको छ। शेषनागमाथि चढेर पूजाआजा गर्नुपर्ने भएकोले यहाँ ठूलाले पूजा गर्दा क्षम्य नहुने भएकोले 16 वर्ष मुनिका बटुकहरूबाट मात्र पूजाआजा गर्ने गरिन्छ। बुढानिलकण्ठ भगवानको दर्शन र पूजन गर्नाले धनधान्यादिले परिपूर्ण हुनुका साथै सुख सन्तोष प्राप्त हुने र भित्री मनले जे माग्यो त्यो प्राप्त हुने विश्वास गरिन्छ।